यो किन धेरैजना युट्युबरहरूले मिसइन्फर्मेसन फैलाइरहेको छन् यो एनइबी स्कलरसिपको बारेमा, एकैछिनमा तपाईँले यसको बारेमा रिजन बुझ्नुहुन्छ है।
11को एडमिसन गराउन जाँदाखेरि चाहिँ अब रिजल्ट आइसकेपछि यो एनइबीबाट स्कलरसिप छ कि छैन सर यो आजकल?
हामी कहाँमा छैन अहिले।
एनइबी स्कलरसिप पछि एकदमै मेरो फेभरेट ओहो हो काठमाडौँ मेट्रोपोलिटन सिटीको स्कलरसिप। राम्रो स्कोर गर्नुभयो भनेदेखि तपाईँले आफ्नो प्रायोरिटीमा भएको कलेजमा 11 12 कम्प्लिट फ्रीमा पढ्न पाउनुहुन्छ। Hello guys, welcome back to the most demanded video of my channel. Class 10 को स्टुडेन्टहरूको अहिलेको कन्टेक्स्टमा सबैभन्दा चासो लागिरहेको टपिक भनेको चाहिँ क्लास 11 मा उहाँहरू कुनै पनि नेपालको प्लस 2 कलेजमा जोइन गरिराख्दाखेरि चाहिँ उहाँहरूलाई के कस्तो स्कलरसिप स्किम्सहरूको व्यवस्था छ भन्ने विषय हो। र चासो नलागोस् पनि किन, यत्रो महँगाईको जमानामा जति बेला एटलिस्ट जुनसुकै मिनिमम एभरेज प्लस 2 कलेजमा पनि 11 12 पढ्नको लागि 3 देखि 5 लाख फिज लाग्छ, त्यो फिज चाहिँ स्कलरसिप स्किम्सको थ्रु बच्यो भनेदेखि यो तपाईँको लागि मात्र भाग्यको कुरा नभएर तपाईँको प्यारेन्ट्सलाई पनि एज होल भाग्यको कुरा हो। भिडियोको फर्स्टमै प्लिज म तपाईँलाई एउटा कुरा के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि चाहिँ इनकेस तपाईँले भिडियो इन्ट्रेस्ट छ भनेदेखि चाहिँ आफूले हेर्नुहोस्, यो एकदमै राम्रो कुरा हो तपाईँको लागि। एटलिस्ट तपाईँले इन्ट्रेस्ट छैन भने पनि प्लिज आफ्नो गार्जियन अथवा प्यारेन्ट्सलाई चाहिँ देखाउनु होला, एटलिस्ट उहाँहरूले बुझेर भए पनि तपाईँको नामबाट चाहिँ यो स्कलरसिप भरिदिएर एटलिस्ट आफ्नो हार्ड अर्न पैसा त जोगाउन सक्नुहुन्छ नि त। आजको यो भिडियो तपाईँले कम्प्लिट हेरिसकेपछि नेपालको जुनसुकै पार्टबाट हेरिरहनु भएको छ तपाईँले अरू कुनै पनि भिडियो रिफर गर्नु पर्दैन, किनभनेदेखि म तपाईँलाई ग्यारेन्टी दिन्छु कि यसले चाहिँ तपाईँहरूको टोटल स्कलरसिप स्किम्सहरूको कन्फ्युजन क्लियर गर्नेवाला छ भनेर। त्यही भएर आउनुहोस् गाइस, तपाईँहरूको 3 देखि 5 लाख रकम बचाउने हाम्रो जुन टार्गेट छ त्यो मिसनको सुरुवात गरिहालौँ। सो स्क्रिनमा देख्न सक्नुहुन्छ गाइज, मैले चाहिँ स्कलरसिप आफ्टर 10th भनेर सबै जे जति स्कलरसिप्सहरू छन् यसलाई चाहिँ यतापट्टि इनलिस्ट गरिदिइहाल्छु। For those of you who are new in this channel, यस्तै करियर रिलेटेड भिडियोहरू भने तपाईँहरूले मेरो च्यानल अनुराग सिलवाललाई अहिले नै सब्सक्राइब गर्नुहोला। सो जुन आजको भिडियोमा स्कलरसिपहरूको बारेमा म कुरा गर्न गइरहेको छु, यो चाहिँ इनकेस तपाईँले रिसेन्टली आफ्नो क्लास 10 पास आउट गर्नुभएको छ भनेदेखि डजन्ट म्याटर तपाईँले प्लस 2मा जुनसुकै स्ट्रिममा जाने इन्ट्रेस्ट छ, हुनसक्छ science, management, humanities, education, A levels सबैले एप्लिकेबल छन् है यिनीहरू स्कलरसिपहरू चाहिँ। So without any delay one by one discuss गर्न थालौँ इन्डिभिजुअली सबैलाई। सो सबैभन्दा फर्स्टमा छ हामीहरूको यतापट्टि एनइबीको स्कलरसिप। यो चाहिँ स्टुडेन्टहरूमध्ये एकदमै मिसअन्डरस्टुड स्कलरसिप हो गाइज है। यसको रिजन म तपाईँलाई एकैछिनमा भन्छु। यसको बारेमा धेरैजना युट्युबरहरूले पनि भिडियो बनाउनु भएको छ क्लास 10 पछि त ए ल एनइबीको स्कलरसिप पायो भनेदेखि त 11 12 त 1 रुपियाँ पनि नतिरिकन पढ्न पाइन्छ भनेर। बट एक्चुअलमा चाहिँ के हो त, यो किन धेरैजना युट्युबरहरूले मिसइन्फर्मेसन फैलाइरहेको छन् यो एनइबी स्कलरसिपको बारेमा, एकैछिनमा तपाईँले यसको बारेमा रिजन बुझ्नुहुन्छ है। एनइबी स्कलरसिप पछि एकदमै मेरो फेभरेट ओहो हो काठमाडौँ मेट्रोपोलिटन सिटीको स्कलरसिप गाइज। यो चाहिँ म्याक्सिमम म चाहिँ यसलाई प्रिफर गर्छु है सबैभन्दा बढी। र तलपट्टि यतापट्टि मेरो र of course you know him I guess बालेनजीसँग मेरो फोटो छ है। अब हो फ्लेक्स गर्न राखेको हो, अलिअलि कुनै कुनै कुरा फ्लेक्स पनि गर्नुपर्छ। So jokes apart, Kathmandu metropolitan सिटीको स्कलरसिपको एक्जाम जुन चाहिँ लास्ट इयर 2080बाट बालेनको नेतृत्वमा कन्डक्ट हुँदै आइरहेको छ, यसको बारेमा चाहिँ एकैछिनमा हामीहरू कम्प्लिट डिटेलमा डिस्कस गर्छौँ। र थर्ड छ हामीहरूको इन्डियन गभर्मेन्टबाट नेपाली स्टुडेन्टहरूलाई प्रोभाइड गरिने क्लास 10 पछिको महात्मा गान्धी स्कलरसिप, यसको बारेमा पनि एकछिनमा कुरा गरौँ। So without any delay first one by one डिटेलमा discuss गर्नको लागि स्टार्ट गरौँ। सो एनइबी स्कलरसिपको बारेमा चाहिँ किन धेरै मिसइन्फर्मेसन अथवा मिसलिडिङ टाइपको इन्फर्मेसनहरू फैलिरहेको छ भन्दाखेरि चाहिँ हो, म यो कुरासँग एग्री गर्छु कि 2072 2073 जुन ब्याचमा मैले आफ्नो एसई दिएको थिएँ त्यति बेला चाहिँ यस्तो स्किम थियो होइन, जसमा चाहिँ इनकेस तपाईँहरू गभर्मेन्ट स्कुलबाट पढेर आउनुभएको छ भनेदेखि चाहिँ एनइबीको एउटा फर्म भरेर तपाईँले चाहिँ 11 12 जस्तो सुकै प्रिमियम कलेजमा पनि फ्रीमै पढ्न पाउनुहुन्थ्यो। तर एनइबीको अहिलेको लेटेस्ट के छ त अपडेट यो स्कलरसिपको बारेमा नबुझिकन चाहिँ कुनै कुनै युट्युबरहरूले चाहिँ पुरानै कन्टेक्स्टहरूलाई चाहिँ जोड्दै अहिले पनि ल एनइबी स्कलरसिप अभाइलेबल छ भनेर भिडियो बनाइरहेका छन्, which is completely रङ है। किनभनेदेखि मैले यही कुरा कन्फर्म गर्नको लागि चाहिँ अघि भर्खरै एकजना एनइबीको अफिसरलाई कल गरेको थिएँ, यो क्लास 10 पछि एनइबीको स्कलरसिप छ कि छैन त स्टुडेन्टहरूले फ्रीमा पढ्न पाउँछन् कि पाउँदैनन् भनेर। And please listen to this conversation between me and him.
11को admission गराउन जाँदाखेरि चाहिँ अब रिजल्ट आइसकेपछि यो एनइबीबाट स्कलरसिप छ कि छैन सर यो आजकल?
कहाँ पढ्ने हो त्यही पालिकामा चाहिँ सम्पर्क गर्नुहोस्, हामी कहाँमा छैन अहिले।
ए, एनइबीले छुट्टै स्कलरसिप अनाउन्स गर्दैन है?
छैन, गर्दैन।
जस्तो हामीहरूले अघिल्लो अघिल्लो वर्ष पहिला पहिला एनइबीको हुन्थ्यो नि, त्यस्तै टाइपको दिन्छ हो यो पालिकाले नि?
अब त्यो चाहिँ के गर्छ भन्ने पालिकामै बुझ्नु होला, हामीसँग चाहिँ छैन 73 सालदेखि है।
यस गाइस, तपाईँहरूलाई सकिङ पनि लाग्यो होला यो कुरा चाहिँ। एनइबीबाट तपाईँहरूलाई कुनै पनि स्कलरसिप स्किमको व्यवस्था छैन। 2073 हाम्रो ब्याच लास्ट थियो, त्यसपछि कुनै पनि स्कलरसिप छैन एनइबीबाट। इन्स्टेड अहिले यो सबै स्कलरसिपको जिम्मा चाहिँ पालिकालाई दिइएको छ। अब पालिका मतलब धेरैजनालाई त थाहा हुँदैन नि त होइन, अब कस्तो कसरी दिइन्छ यो स्कलरसिप के रहेछ त भनेर। So let me explain to you guys. एकदम बेसिक वेमा म तपाईँहरूलाई एक्सप्लेन गरिदिन्छु है। अब हेर्नुहोस्, तपाईँ नेपालको जुनसुकै कर्नरमा बसिरहनु भएको छ, तपाईँको कुनै न कुनै एउटा वडा हुन्छ होइन। सो यस, यो जुन वडा छ तपाईँहरूको, यो चाहिँ कुनै एउटा स्पेसिफिक पालिकाको अन्डरमा आउँछ है। सो पालिका लेख्छु यतापट्टि म। सो पालिका भनेको चाहिँ अब जस्तो पनि हुन पायो। अब इनकेस कुनै एउटा एकदमै दुर्गम ठाउँ छ भनेदेखि हामीहरूले त्यसलाई गाउँपालिका भन्छौँ। गाउँपालिकाभन्दा थोरै केही बेसिसमा इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट भएको ठाउँ छ भनेदेखि हामीहरूले त्यसलाई नगरपालिका भन्छौँ। अनि एकदमै well developed with proper infrastructure facility छ भनेदेखि हामीले त्यसलाई के भन्छौँ, महानगरपालिका है। सो यस, यही तिनवटा पालिकाको कन्सिडरेसनमा चाहिँ हुन्छ यो स्कलरसिप चाहिँ। सो यो स्कलरसिप चाहिँ कसरी पाउने यसको बारेमा डिटेलमा डिस्कस गरौँ है। अब यो पालिकाको स्कलरसिप पाउनको लागि तपाईँहरूलाई चाहिने क्राइटेरिया भनेको चाहिँ यस, फर्स्ट भनेको you should be admitted to a college है। 10 सकेर रिजल्ट आइसकेपछि तपाईँले 11 को कुनै न कुनै कलेजमा चाहिँ जोइन गरेको हुनु पर्यो। त्यसपछि इनकेस तपाईँले यो स्कलरसिप पर्यो भनेदेखि चाहिँ अब डिफ्रेन्ट पालिकाको डिफ्रेन्ट स्कलरसिपको स्किमहरू हुन्छ। इनकेस कुनै स्कलरसिप स्किममा चाहिँ ल 11मा एडमिसन गरिसकेपछि एडमिसनको फी पनि कलेजले फिर्ता दिनुपर्छ स्कलरसिप परेको स्टुडेन्टहरूलाई भन्ने त्यस्तो कुनै नियम छ भनेदेखि चाहिँ कलेजमा एडमिसनको पैसा तपाईँले तिरिसकेपछि पनि स्कलरसिपको थ्रु चाहिँ कलेजले तपाईँलाई त्यो पैसा रिफन्ड गर्नुपर्छ है। कस्तो बबाल स्कलरसिप छ सुन्नुहोस्। अनि अर्को भनेको क्राइटेरिया एकदमै डकुमेन्टेसन चाहिँ इम्पोर्टेन्ट हुन्छ है। के कस्तो डकुमेन्ट यसको बारेमा डिटेल डिस्कस गर्नुभन्दा अगाडि अब हेर्नुहोस् है, as I have already told you guys कि अब गाउँपालिका हुन्छ नेपालमा, धेरै नगरपालिका हुन्छ, महानगरपालिका हुन्छ होइन। अब सबै पालिकाको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्किमहरू हुन्छ है स्कलरसिपको। अब म एज अ इन्डिभिजुअल युट्युबर यता बसेर चाहिँ भक्तपुरको चाहिँ यस्तो छ, ललितपुरको यस्तो छ, त्यसपछि ल बर्दियाको चाहिँ यस्तो छ, दाङको यस्तो छ भनेर सुनाइरहनको चाहिँ अलिकति सम्भव चाहिँ हुँदैन। सो एउटा होमवर्क दिन चाहन्छु म तपाईँलाई, तपाईँ जुन +2 कलेजमा पढ्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ त्यो कलेज चाहिँ कुन चाहिँ पालिकाको अन्डरमा आउँछ त्यो कुरा चाहिँ फर्स्ट तपाईँले आइडेन्टिफाई गर्नु है। मैले भनेको कुराहरू टिप्दै जानु होला है, 1 2 भनेर हातमा कपी र पेन लिनु होला है। अनि सेकेन्ड इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अब त्यो जुन पालिका छ त्यसको फेसबुक पेजहरू अथवा त्यसको कन्ट्याक्ट नम्बर चाहिँ तपाईँले गुगलबाट आइडेन्टिफाई गरेर अहिले नै सेभ गरेर राख्नु होला। किन? सो that तपाईँको रिजल्ट आइसकेपछि तपाईँले त्यो पालिकामा कन्ट्याक्ट गरेर हेलो सर म्याम, हाम्रो यो पालिको 11मा एडमिसन हुने क्लास 10 को स्टुडेन्टहरूलाई के कस्तो स्कलरसिपको फेसिलिटिजहरू छ भनेर बुझ्नको लागि नडराउनु चाहिँ फोनमा कल गर्नको लागि। यो दुईवटा होमवर्क चाहिँ म तपाईँलाई दिएँ। तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला तपाईँको कुन इन्ट्रेस्टेड हो +2 कलेज पढ्नको लागि र त्यो कुन पालिकामा पर्छ भनेर है। सो अब हामीहरू एउटा इक्जाम्पल दिन चाहन्छु म तपाईँहरूलाई, यता हेर्न सक्नुहुन्छ मैले चाहिँ दुईवटा नगरपालिकाको चाहिँ राखिदिएको छु यतापट्टि होइन। एउटा चाहिँ नगरपालिका हो, अर्को चाहिँ उपनगरपालिका हो है। फर्स्टमा एउटा इक्जाम्पल छ हाम्रो यतापट्टि ललितपुर मेट्रोपोलिटन सिटीको है। ललितपुर महानगरपालिकाले चाहिँ लास्ट इयर 2080मा अनाउन्स गरेको यो स्कलरसिपको स्किम। सो प्लिज कुरा एउटा विचार गर्नुहोस् कि स्कलरसिप यो चाहिँ तपाईँको रिजल्ट्स पछि चाहिँ अनाउन्स हुन्छ होइन एसईको। सो रिजल्ट्स पछि चाहिँ तपाईँ एकदमै अपडेटेड हुनु पर्यो पालिकाको न्युजहरूसँग चाहिँ। यसरी छात्रवृत्ति सम्बन्धी सूचना भनेर चाहिँ निकालेको हुन्छ होइन। यी टोटल पढ्न मन लाग्यो पढ्नु होला, लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु, थोरै थोरै हेरौँ यता। शैक्षिक सत्र 2080मा क्लास 11मा अध्ययनरत विद्यार्थीहरू मध्ये छात्रवृत्तिको लागि योग्यता पुगेका विद्यार्थीहरूले छात्रवृत्तिमा अध्ययन गर्न चाहेमा यी कागजात सङ्कलन गरी यो मितिसम्ममा चाहिँ त्यो बुझाउनु होला आवेदन भनेर चाहिँ यसरी निकाल्छ है नोटिसहरू। कागजपत्र पनि अब मैले किन इङ्ग्लिस नगरिदिएको हो भन्दाखेरि चाहिँ अब अफकोर्स डिफ्रेन्ट नगरपालिकाको डिफ्रेन्ट डिफ्रेन्ट रिक्वायरमेन्टहरू हुन्छ है, त्यही भएर मैले नराखिदिएको हुँ। जस्तो यतापट्टि ललितपुरको चाहिँ एसईको मार्कसिट थियो, त्यसपछि अब अरू बिस्तारै बिस्तारै बुझ्नुहुन्छ तपाईँहरूले आवेदन फर्मको लागि यो वेबसाइट, त्यसपछि अरू नियमहरू। जस्तो हेर्नुहोस् ललितपुरमा चाहिँ एउटाभन्दा बढी छोराछोरी भएको परिवारले छोराछोरीमध्ये कुनै एकको मात्र निवेदन पेस गर्न पाउने, यस्तो स्पेसिफिक स्पेसिफिक हुन्छ। पढ्न मन लागि पढ्नु होला, म धेरै टाइम वेस्ट गर्दिनँ है, आफैले नै बुझ्न सक्नुहुन्छ। यत्रो 10 क्वेसनहरू हो तपाईँहरू सकिसक्नु भएको। अनि अर्को यतापट्टि हेर्नुहोस्, जसरी उतापट्टि ललितपुरले अनाउन्स गरेको थियो, यतापट्टि जनकपुर धाम उपनगरपालिका है यसले पनि अनाउन्स गरेको थियो लास्ट 2080 को स्टुडेन्टहरूको लागि चाहिँ यति मितिदेखि यति मितिसम्म चाहिँ फर्म भराउनु पर्यो। अनि त्यसपछि तपाईँहरूलाई चाहिने डकुमेन्ट चाहिँ यो यो हो भनेर यसरी इनलिस्ट गरिदिएको थियो है। अब क्लास उत्तीर्ण गरेको मार्कसिट, एसईको मार्कसिट, त्यसपछि विपन्न वर्गको हो भनेदेखि तपाईँले त्यो परिचय पत्र बनाउनु पर्यो वडाबाट, त्यसको सिफारिसहरू यिनीहरू चाहिँ दिनुपर्ने हुनेछ है। सिफारिसहरू भनेको अब यो चाहिँ प्यारेन्ट्ससँग अलिकति कन्सल्ट गर्नु होला, वडामा जानुपर्छ, त्यसपछि चाहिँ होला हामीहरू चाहिँ पिछडिएको हौँ भन्ने टाइपको केही प्रमाण दिइसकेपछि चाहिँ एउटा डकुमेन्ट तपाईँको नाममा बनाइदिन्छ। अब जनजाति दलितहरूदेखि लिएर गरिबीको यस्तो कन्टेक्स्टहरूमा पनि यो सबै चाहिँ एप्लिकेबल हुन्छ। So this was the example guys, exact example दिएँ मैले तपाईँलाई पालिकाको स्कलरसिप। अब म एक्सपेक्ट गर्छु तपाईँले यो पालिकाको स्कलरसिपलाई चाहिँ वान अफ the प्रायोरिटीमा राख्नुहुन्छ भनेर है। र पालिकाको स्कलरसिप चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ यो चाहिँ होल नेपालमा पढ्ने स्टुडेन्टहरूको लागि एप्लिकेबल छ नि त। So this was important. अब पालिका स्कलरसिप अन्डरमै एउटा पर्ने स्कलरसिप अब हाम्रो जुन छ त्यो भनेको चाहिँ काठमाडौँ महानगरपालिकाले अनाउन्स गरेको स्कलरसिप हो, जुन कि लास्ट इयरबाट एप्लिकेबल थियो है। पालिका र यो स्कलरसिपमा चाहिँ के फरक छ भन्दाखेरि पालिका चाहिँ होल नेपालको भयो भने महानगरमा भएको +2 कलेजमा पढ्न इन्ट्रेस्टेड स्टुडेन्टहरूको लागि चाहिँ स्कलरसिप स्किमको व्यवस्था गरिएको हो यो स्कलरसिप स्किमको थ्रु चाहिँ। अलिकति यसको बारेमा कुरा गरौँ। तपाईँको एसईको रिजल्ट्स पछि अनाउन्स हुन्छ यो स्कलरसिपको स्किम पनि। अनि मेन प्रायोरिटी भनेको चाहिँ यो स्कलरसिप स्किमले पनि अब अभियसली काठमाडौँको हो भनेदेखि काठमाडौँको लोकल स्टुडेन्ट जो जो हुनुहुन्छ उहाँहरूको लागि त फर्स्ट प्रायोरिटी भइ नै हाल्यो। त्यसपछि गरिब, विपन्न, त्यसपछि दलित समुदायको लाइक उहाँहरूलाई अपलिफ्ट गर्नको लागि इजी होस् भन्ने हिसाबले पनि यो स्कलरसिप चाहिँ त्यही अनुसार चाहिँ अनाउन्स गरिएको हो। जहाँ चाहिँ जुनसुकै स्कलरसिपमा सरकारी स्कुलमा पढेको हो है भन्ने एउटा डकुमेन्ट तपाईँले पेस गर्न सक्नुभयो भनेदेखि त्यो जतिको प्रायोरिटी अरू प्राइभेटमा पढेको स्टुडेन्टहरूलाई चाहिँ दिइँदैन। यो स्कलरसिपको बारेमा फर्दर अलिकति डिटेलमा हेरौँ गाइज है। क्राइटेरिया चाहिँ के हुनु पर्यो भनेदेखि चाहिँ तपाईँको एसईमा मिनिमम चाहिँ सिजिपीए 1.6 चाहिँ आएको हुनु पर्यो यो काठमाडौँ मेट्रोपोलिटन स्कलरसिप भर्नको लागि। अनि गभर्मेन्ट स्कुलमा पढेको हुनु पर्यो अथवा प्राइभेटमा पढ्नु भएको छ भनेदेखि तपाईँ चाहिँ 10% स्कलर चाहिँ हुनु पर्यो है। अब एउटा कुरा भन्न मैले छुट्याएँ अघि, पालिकाको स्कलरसिपमा चाहिँ it is not sure examination conduct हुन्छ कि हुँदैन, किनभने अब नेपालभरिको पालिकाको के कस्तो नियम छ त्यो त तपाईँहरूको होमवर्क हो बुझ्ने होइन। बट महानगरको कलेजमा तपाईँलाई पढ्नु छ भनेदेखि चाहिँ तपाईँले चाहिँ यो स्कलरसिपको लागि चाहिँ एक्जाम चाहिँ दिनुपर्छ है गाइज। एक्जाम नदिकन सम्भव छैन। एक्जाम पनि कुन प्याटर्नमा कन्डक्ट गरिन्छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ फर्म भर्दाखेरि चाहिँ तपाईँसँग चाहिँ के अप्सन हुन्छ भनेदेखि तपाईँहरूले चाहिँ 10वटा आफ्नो प्रायोरिटीको कलेजहरू चाहिँ इनलिस्ट गर्न पाउनुहुन्छ है। फर्स्ट कुनै एकजना स्टुडेन्टको चाहिँ आफ्नो प्रायोरिटी कलेज चाहिँ ट्रिनिटी छ अरे है, ल म ट्रिनिटीमा पढ्न मन छ भनेर, र ट्रिनिटीमा मैले स्कलरसिप पाइनँ भनेदेखि म चाहिँ ल सेकेन्डमा चाहिँ केएनसी पढ्छु भन्ने छ अरे, थर्ड चाहिँ प्रसादीमा पढ्छु भनेर यसरी तपाईँले 10वटा ल लास्टमा चाहिँ XYZ भन्ने कलेज राख्नु भएको छ अरे होइन आफ्नो प्रायोरिटीमा है फर्म भर्दाखेरि। अब कस्तो हुन्छ भनेदेखि चाहिँ यो एक्जाममा है इनकेस तपाईँहरूले चाहिँ एकदमै राम्रो मार्क्स स्कोर गर्नुभयो, 100 मार्क्सको एक्जाम हुन्छ एकछिनमा भन्छु है, यतापट्टि देख्न सक्नुभयो होला। सो राम्रो स्कोर गर्नुभयो भनेदेखि तपाईँले आफ्नो प्रायोरिटीमा भएको कलेजमा 11, 12 कम्प्लिट फ्रीमा पढ्न पाउनुहुन्छ। त्यही भएर मैले भनेको थिएँ नि यो चाहिँ मेरो फेभरेट हो भनेर। धेरै मार्क्स ल्याउनुहुन्छ अरूभन्दा भनेदेखि तपाईँले फर्स्ट आफ्नो प्रायोरिटी कलेजमा ट्रिनिटीमै फ्रीमै पढ्न पाउनुभयो है। ल अलिकति कम आयो अरूको भन्दा भनेदेखि चाहिँ तपाईँले त्यसपछि सेकेन्डकोमा फ्रीमा पढ्न पाउनुहुन्छ। त्यसै गरी अलिकति कम भयो भनेदेखि थर्ड, फोर्थ, फिफ्थ, सिक्स, सेभेन, एट, नाइन्थ र टेनमा है। कन्सिडरिङ अब अरू धेरै स्टुडेन्टहरूले चाहिँ यसलाई चाहिँ यो कलेजलाई चाहिँ 10 नम्बरको कलेजलाई चाहिँ प्रायोरिटीमा राखेको थिए र उनीहरूले तपाईँभन्दा बढी मार्क्स ल्यायो भनेदेखि चाहिँ उनीहरूले यो कलेज पाउँछन् र अन्तिममा तपाईँ चाहिँ रित्तै हात हुनुभयो, तपाईँले केही पनि पाउनु भएन गाइज है। सो त्यही भएर एक्जाममा राम्रो पर्फर्म गर्नु चाहिँ धेरै नै इम्पोर्टेन्ट छ यो स्कलरसिप पाउनको लागि चाहिँ। I hope मैले इजिएस्ट वेमा एक्सप्लेन गर्न ट्राई गरेको थिएँ यसलाई है। सो टोटल सिट्स चाहिँ लास्ट 2080को कुरा गर्नुहुन्छ भनेदेखि 2328 यतिवटा सिट चाहिँ तपाईँले कम्प्लिट स्कलरसिप पाउनको लागि चाहिँ काठमाडौँभरिको कलेजमा चाहिँ अभाइलेबल छ होइन। अब यसको लागि चाहिँ तपाईँले फाइट गर्नुपर्ने हुनेछ। लास्ट इयर 5873जना चाहिँ एप्लिकेन्ट्सहरू थिए है, जसको चाहिँ फर्म एक्सेप्ट भएको थियो र अहिले यो वर्ष चाहिँ यो नम्बर पनि एकदमै धेरै इन्क्रिज हुन्छ, किनभनेदेखि अभियसली यो स्कलरसिपको बारेमा धेरै स्टुडेन्ट्सहरूलाई थाहा भइसकेको छ। सो प्लिज राम्ररी प्रिपेयर गर्नु होला एक्जामको लागि। एक्जामको प्याटर्न चाहिँ तपाईँको 100वटा एमसिक्यू आउने हुन्छ, जसमध्ये इङ्ग्लिस, साइन्स र म्याथबाट तपाईँले 90 मार्क्सको क्वेसन सोधिन्छ होइन, 30 30 30 गरेर, अनि जिकेबाट चाहिँ 10 मार्क्सको तपाईँलाई क्वेसन सोधिन्छ। साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज जुनसुकै स्ट्रिम पढ्न गइरहनु भएको छ भने इक्जामको प्याटर्न चाहिँ सेम नै हुन्छ। यसरी चाहिँ निकाल्छ है काठमाडौँ महानगरले चाहिँ स्कलरसिप अनाउन्स भएको नोटिस चाहिँ है। लास्ट इयर चाहिँ असार 28 गते फर्म खुलेको थियो अनि साउन 20 गते चाहिँ 11 बजीदेखि 1 बजीसम्म चाहिँ यसको एक्जामिनेसन भएको थियो। सो यसलाई चाहिँ प्लिज प्रायोरिटीमा राख्नुहोला। थर्ड र एकदम इम्पोर्टेन्ट स्कलरसिपको बारेमा कुरा गरौँ गाइज, त्यो भनेको चाहिँ हामीहरूको महात्मा गान्धी स्कलरसिप हो है। यो स्कलरसिप चाहिँ इन्डियन गभर्मेन्टले अनाउन्स गर्छ त्यो स्टुडेन्टको लागि जो चाहिँ गरिब जेहानदार छन् प्लस आफ्नो एकाडेमिक्समा चाहिँ एकदमै राम्रो छन् है। हरेक वर्ष यो अनाउन्स भइरहेको हुन्छ। यो चाहिँ प्लस टूमा पनि छ, त्यसपछि ब्याचलर्समा पनि अनाउन्स हुन्छ यो स्कलरसिप चाहिँ, म भनिदिइहाल्छु तपाईँहरूलाई यो। र यो स्कलरसिपमा एप्लाई गर्न चाहिँ क्राइटेरिया भनेको अलिकति मिनिमम बी ग्रेड चाहिन्छ, 2.8 चाहिन्छ। बट म चाहिँ तपाईँहरूको इनकेस ए भन्दा कम एसईमा ग्रेड आएको छ भनेदेखि यसलाई चाहिँ एप्लाई नगर्नको लागि रेकमेन्ड गर्छु, किनभनेदेखि चाहिँ धेरै जस्तो सिचुएसनमा चाहिँ जो स्टुडेन्टहरूले एकदमै धेरै जिपिए स्कोर गर्छन् तिनीहरूलाई चाहिँ दिने ट्रेन्ड छ होइन महात्मा गान्धीको चाहिँ। सो कम जिपिए आएको छ भन्दै अब किन यो रेकमेन्डेसन लेटरहरूलाई तपाईँहरूले पैसा खर्च गर्नुहुन्छ होइन। सो त्यही भएर मैले तपाईँहरूलाई यो भनिदिइहालेको हुँ। डकुमेन्टेसन एकदमै इम्पोर्टेन्ट छ, तिनटै स्कलरसिपको लागि डकुमेन्टेसन इम्पोर्टेन्ट छ है। यो स्कलरसिपमा पऱ्यो भनेदेखि चाहिँ तपाईँको 11 12 फ्री भन्ने त्यस चाहिँ हुँदैन, बट 2000 पर मन्थ चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। र स्ट्रिक्ट मैले यतापट्टि लेखिदिएको छु in the sense that in case तपाईँहरूले चाहिँ 11को एक्जामिनेसन पास गर्नु भएन भनेदेखि 12मा चाहिँ तपाईँको स्कलरसिप चाहिँ रद्द हुन्छ, 12मा तपाईँले पाउनु हुँदैन। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यस गाइज, यो तिनवटा चाहिँ सबैभन्दा मोस्ट वाइडली पपुलर र एकदमै पाउन सक्ने तपाईँहरूले स्कलरसिप है। लास्ट इयर चाहिँ मैले यस्तै यस्तै स्टुडेन्टहरूको इक्जाम्पल देखेको छु जसले चाहिँ पालिकाको स्कलरसिप पनि कम्प्लिट पाउनु भएको थियो, अनि त्यसपछि महानगरको कन्टेक्स्टमा स्टुडेन्टहरूले महानगरको पनि इक्जाममा एकदमै राम्रो मार्क्स ल्याएर टप प्रायोरिटी कलेजमा 2 वर्ष नै अहिले फ्रीमा पढिरहनु भएको छ। र महानगरको स्कलरसिप पाइसकेपछि पनि पालिकाको स्कलरसिप पाइसकेपछि पनि महात्मा गान्धी स्कलरसिपलाई एप्लाई गरेर महिनाको 2000 खाने स्टुडेन्ट पनि छन् गाइस। तपाईँहरूले अचम्म लाग्न सक्छ है, असम्भव केही पनि छैन गाइस। इन्ट्रान्स एक्जामिनेसनमा क्वेसन के आउँछ भनेर सोधिरहनु भएको छ महानगरको। 9 10मा तपाईँले जे पढ्नुभयो त्यही त आउँछ नि, त्यही सब्जेक्टहरू पढ्नुहोस् न, साइन्स, इङ्ग्लिस, म्याथ अनि त्यसपछि अलिकति GK, that will be enough for you. र यति तिनवटा त भयो, योभन्दा अरू पनि यस्तो स्कलरसिपहरू छन् जुन चाहिँ स्पेसिफिकली अब वर्षै वाइज अनाउन्स भइरहेका हुन्छन्। जस्तो लास्ट इयर चाहिँ रुटिन अफ नेपाल बन्दले पनि छुट्टै आफ्नो स्कलरसिप अनाउन्स गरेको थियो। अब यो चाहिँ लाइक पर्मानेन्ट स्कलरसिप होइन नि त। सो यसको डिटेलहरू चाहिँ म मेरो इन्स्टाग्राम थ्रु नै दिइरहेको हुन्छु स्टुडेन्टहरूलाई। So if you want to get connected with me यो स्कलरसिप स्किमहरूको बारेमा बुझ्न भनेदेखि चाहिँ इन्स्टाग्राम अकाउन्ट @silwananuragलाई पनि मेरो तपाईँले गएर फलो गर्न सक्नुहुनेछ। यति भन्दै आजको यस भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। I hope you got lot of knowledge from this video. See you soon in my next video. त्यति बेलासम्मको लागि have a good day, bye bye, take care.